अहिले भर्खरै हाम्रो राप्ती राजमार्ग बनिरहेको छ, ठाउँ ठाउँमा चाहिँ टाला हाल्ने काम भइरहेको छ, तर पछिबाट चाहिँ स्तर उन्नति हुँदै आउँदैछ। त्यसकारण हाम्रो बजेट वर्षेनी हप्तै पछि यसरी दुरुपयोग भएको छ, यसमा पनि निगरानी रहनेछ भन्ने कुरा म मान्यज्यूसँग राख्न चाहन्छु। अहिले भर्खरै मात्रै पनि हाम्रो अर्घालय फेदीदेखि गत वर्ष पनि त्यही ठाउँमा चाहिँ बाटो सम्पन्न भयो, यो वर्ष पनि त्यही बाटो चाहिँ डबल कटिङ गरिरहेको छ। फेरि त्योभन्दा अगाडि पनि हाम्रो यो लुहाम बजारमा चाहिँ नाला भइरहेको छ, फेरि पछाडिबाट डबल कटिङ आउँदैछ। त्यसकारण यसले हामीले बार बार चाहिँ पैसाको दुरुपयोग गर्यो भने चाहिँ हाम्रो योजना दिगो दरिलो हुँदैन। त्यसकारण अहिले युवा मान्यज्यू जो हामीले प्राप्त गरेका छौँ यसतर्फ यहाँहरूको ध्यान जानेछ भन्ने कुरा राख्न चाहन्छु। सँगसँगै हाम्रो तीन तहका सरकारलाई कार्य जिम्मेवारी दिएको छ। मैले अघि पनि बसाएका क्रममा थुप्रै कुरा राखेको छु। सङ्घ र प्रदेशबाट आउने योजनाहरूमा स्थानीय सरकारले कुनै पनि निगरानी गर्न नमिल्ने खालको जुन वातावरण छ यसलाई चाहिँ अहिले सच्याएर चाहिँ हामीले पनि प्रत्यक्ष रूपमा यहाँहरू त काठमाडौँ बस्नुहुन्छ, कुनै मान्यज्यूहरू सुर्खेत बस्नुहुन्छ, प्रत्यक्ष यहाँका योजनासँग स्थानीय तह चाहिँ संलग्न हुने भएको हुँदा यहाँहरूले अलिकति चाहिँ स्थानीय तहलाई जिम्मेवारी बनाइदिनु भयो भनेपछि त्यो योजना चाहिँ दिगो दरिलो हुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यो 4 वर्षको बसाइमा मैले अघि पनि मान्यज्यूलाई भने हाम्रो योजना स्थानीय तहले सञ्चालन गरेको र प्रदेश र सङ्घले सञ्चालन गरेको योजनामा ठ्याक्कै फरक छ। हामी 5 लाखले गर्ने योजना प्रदेश र सङ्घबाट 20 लाख रुपियाँ चाहिँ योजना खर्च भइरहेको हामीले अनुभूति गरेका छौँ। यो कुरा पनि मान्यज्यूको कार्यकालमा सच्चिनेछ भन्ने कुरा त्रिवेणी गाउँपालिका अपेक्षा गरेको छ। र सँगसँगै म के भन्न चाहन्छु भन्दा अस्ति हाम्रो भर्खरै छोरी गाउँपालिका र हाम्रो समन्वयमा यहाँ एउटा डिपिआर गर्ने कार्यक्रम भएको छ। यो पुलको डिपिआरमा केही दिनमा मान्यज्यूलाई बुझाउनेछु। मलाई लाग्छ अघि मान्यज्यूको शब्द सुन्दाखेरि पक्कै पनि त्यो सफलता प्राप्त हुन्छ भन्ने कुरा अपेक्षा लिएका छौँ। यति भन्दै मान्यज्यू आइदिनु भयो, यो सबभन्दा ठुलो कुरा छ। हामीले यसलाई सौभाग्य ठानेका छौँ। हामी कस्तो बन्न चाहन्छौँ भन्ने मान्यज्यू, हामी जुनसुकै पार्टीबाट निर्वाचित भए पनि निर्वाचित भइसकेपछि हामी सबै पार्टीको चाहिँ मान्य हौँ, सबै आम जनताको मान्य हौँ भन्ने भावना हामी सबैमा प्रेरित हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। जति पनि पार्टी हुनुहुन्छ यहाँ सबैले सहयोग गरेको अनुभूति पाएको छु। मलाई लाग्छ त्यो व्यवहार ममा चाहिँ त्यस्तो खालको भएको हुँदा मैले त्यो सहयोग जुन लिने प्रयत्न गरेको छु। मलाई लाग्छ आज सल्यान जिल्लाको सन्दर्भमा त्रिवेणी गाउँपालिका सञ्चालन गर्दै गर्दा हामीले थुप्रै चाहिँ उल्लेखनीय कामहरू गरेका छौँ। त्यो कामको वर्णन म भोलिका दिनमा मान्यज्यूसँग भेटेर पनि गर्न सक्नेछु। आज किनभने उहाँहरू कार्य व्यस्तताको कारणले हामीलाई छोटो समय दिनुभएको छ। यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको कार्यकाल स्वर्णिम रहनेछ र सँगै बसेर यहाँहरूसँग काम गर्ने इच्छा छ। हाम्रो चाहिँ कार्यकाल छोटो भए तापनि अब हामी एक वर्षको पिरियडमा हामीले चाहिँ यो 4 वर्षको सबै चिजलाई बिसाउने गरी काम गर्न सक्यौँ भनेपछि असाध्यै चाहिँ महत्त्वपूर्ण रहनेछ। विशेष गरी त्रिवेणी गाउँपालिकाको सन्दर्भमा चुनावका मान्यज्यूलाई चाहिँ मत कम गएकै कारणले हुनसक्छ जस्तो लागेको थियो मलाई, यो अलिकति प्राथमिकता कम दिएको हुँदा। त्यसकारण आगामी दिनमा यसलाई चाहिँ कुनै पनि चिज सानो रोप्दाखेरि पछि ठुलो भयो भने त्यसले धेरै फल दिन्छ। त्यसकारण त्यो बिउ छ भन्ने सम्झिनु होला, त्यसले चाहिँ भोलि गएर थुप्रै चाहिँ उत्पादन गर्नेछ भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। यहाँहरूको सहयोगबाट चाहिँ भोलिका यहाँका जनताहरूले फेरि पनि यहाँहरूलाई चिन्नेछन्। मलाई लाग्छ यहाँहरूको व्यवहार हेर्दाखेरि असाध्यै सहयोगी हुनुहुन्छ, सबैलाई समान रूपले हेर्नुहुन्छ। मलाई लाग्छ आगामी दिनमा पनि त्रिवेणी गाउँपालिकाको विकास निर्माणका सन्दर्भमा म कान्छो भाइ हुने छैन, यहाँहरूसँगै सहयात्रा गरेर अगाडि बढ्ने इच्छा छ। त्यसकारण यसमा यहाँहरूको सहयोगको अपेक्षा राख्दछु। आइदिनुमा यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्रिवेणी गाउँपालिकाको यो ऐतिहासिक प्राङ्गणमा यहाँहरूको पाउ परेको छ। मलाई लाग्छ भोलि सशरीर यहाँहरूको चाहिँ उपस्थित भएर यहाँहरूका थुप्रै योजनाहरू अवलोकन गर्नुहुनेछ, हामीले आजसम्म गरेका कामहरूलाई निगरानी गर्नुहुनेछ र अरू गाउँपालिकामा पनि हाम्रा भएका राम्रा कामहरूलाई त्यहाँ चाहिँ हाम्रो प्रचार प्रसार रहनेछ र त्यहाँका चाहिँ राम्रा कामहरू यो गाउँपालिकामा श्रेय गर्ने हाम्रो एउटा प्रतिबद्धता छ। यसमा चाहिँ यहाँहरूको सहयोग रहनेछ भन्ने कुरा राख्दै यहाँहरूलाई फेरि पनि सबैलाई धन्यवाद दिँदै आभार प्रकट गर्दै यो कार्यक्रम छोटो समयमा भए पनि उपलब्ध गराइदिनु यसका लागि धन्यवाद गर्दै समापन भएको जानकारी गराउँछु। धन्यवाद।